23 र 24 गतेको आन्दोलन दबाउने मान्छेलाई चापचुप समातेर क्र्याप झ्याप पारेर भोलिपल्टै जेल हालिदिएको भए हुन्थ्यो भन्ने सबैको इन्ट्रेस्ट त्यो छ।
5 दिनमा नै चाह्यो भने हामी भ्रष्टाचार रोक्न सक्छौँ भनेर उहाँको त्यो स्टेटमेन्ट त अहिले भाइरल पनि भइ नै राखेको छ। सो जेनजीहरूको मनमा के छ भने अब हाम्रो जसरी आमाको रूपमा उहाँलाई सबैले मान्नुहुन्छ, धेरैजनाले त अहिले अब कान्छी आमा पो रहेछ भनेर प्रश्न चिन्ह गर्न थाले।
एकातर्फ देश अप्ठ्यारोमा छ, भोलि कङ्ग्रेस एमालेका सभापति अध्यक्षहरूलाई लगेर थुनिदिएको दिन त लाजले पनि कङ्ग्रेस एमालेका कार्यकर्ता त सडकमा आउनुपर्छ नि, फेरि त्यसरी देश त एउटा मुठभेटमा जाने अवस्था त छ नि त। त्यो त
सडकमा हुँदाखेरि चाहिँ हामी खुलेर बोल्छौँ, जब पावरमा आउँछौँ, जब त्यहाँ लिड गर्ने रेस्पोन्सिबिलिटी हुन्छ त्यतिखेर चाहिँ हामी सक्दैनौँ।
हो
त्यसो भए सडकमा हुँदा मात्रै बोल्ने किन?
हो।
वाइ?
अब सिधा सिधा भन्दा निजामती सेवा र प्रहरी प्रशासनले कतिको सहयोग गरेको छ, अब स्पष्ट बोलौँ, यसमा लडाइँ मराइ गर्ने कुरै छैन। प्रहरी प्रशासन र स्थायी सरकार संरचनाले कतिको सहयोग गरेको छ यसमा छलफल गरौँ। यो खुल्ला किताब जस्तो छ। अहिले जेनजीहरूमाथि प्रहरीले जसरी चाहिँ धरपकड गरेको छ, व्यक्तिले मार्यो, यसले मार्यो, त्यसले मार्यो, यहाँ चक्रपथको प्रहरीको हत्या फलानुले गर्यो, त्यहाँको लुटपाट फलानुले गर्यो, व्यक्ति व्यक्तिलाई गरेर जसरी समातेको छ यो गलत छ।